नमस्ते, आज हामी कुनै पनि बिजनेसको आर्थिक कथा कसरी पढ्ने त्यो बुझ्ने प्रयास गर्नेछौँ। कुनै कम्पनी साँच्चीकै सफल छ कि छैन, त्यो कसरी थाहा पाउने त? ल आउनुहोस्, यसैमा डुबौँ। सोच्नुहोस् त, एउटा सानो व्यवसायले आफू साँच्चै सफल छु भनेर कसरी थाहा पाउँछ होला? के ब्याङ्कमा पैसा हुनु मात्रै सफलता हो त? के यसको पछाडि अझै गहिरो कथा हुन्छ? हो, यही प्रश्नको जवाफ दिन्छन् फाइनान्सियल स्टेटमेन्टहरूले। ल, अब सुरु गरौँ पहिलो खण्डबाट। यो सबै कुरा बुझ्ने सबैभन्दा सजिलो तरिका भनेको यसलाई बिजनेसको लागि डाक्टरको चेकअप जस्तै सोच्नु हो। के बिजनेस साँच्चै स्वस्थ छ त? ल पत्ता लगाउन त। यो जुन स्वास्थ्य जाँच गर्ने औजार छ नि, त्यसलाई भनिन्छ फाइनान्सियल स्टेटमेन्ट्स अथवा फाइनल अकाउन्ट्स पनि भन्छन्। यो भनेको के हो भन्दा बिजनेसको वार्षिक रिपोर्ट कार्ड जस्तै हो के, जसले वर्षभरि कस्तो काम गर्यो अनि आर्थिक अवस्था कस्तो छ सबै छर्लङ्ग पारिदिन्छ। अब हाम्रो हेल्थ चेकको दोस्रो भाग, सामानमा भएको नाफा। यहाँ हामी सबैभन्दा बेसिक कुरामा फोकस गर्छौँ। सामान बेचेर मात्रै कति कमाइ भयो त? अरू केही होइन, सिर्फ सामानको किनबेचबाट। ल, एउटा उदाहरण लिउँ न। मानौँ एउटा सानो अनलाइन किताब पसल छ। अब हाम्रो पहिलो प्रश्न के हुन्छ भने, के हामीले किताब किन्ने र बेच्ने यो मुख्य कामबाट मात्रै पैसा कमाइरहेका छौँ त? एकछिनलाई अरू सबै खर्च बिर्सिदिउँ, मात्र किताबको किनबेचमा ध्यान दिउँ। हो, यो हिसाब गर्नको लागि हामी ट्रेडिङ अकाउन्ट प्रयोग गर्छौँ र यसको तरिका एकदमै सिधा छ। स्टेप 1, जम्मा कति बिक्री भयो त्यो हेर्ने। स्टेप 2, त्यो बेचेको सामान किन्न कति खर्च लाग्यो त्यो घटाउने। र स्टेप 3, जे बाँकी रह्यो त्यही हो हाम्रो ग्रस प्रफिट अर्थात् कुल नाफा। हो, यही ग्रस प्रफिट वा कुल नाफा नै हाम्रो बिजनेस हेल्थ चेकको पहिलो एकदमै महत्त्वपूर्ण नतिजा हो। यसले सिधै के बताउँछ भने हाम्रो मुख्य काम, मतलब सामान किनबेचबाट वास्तवमा कति नाफा भइरहेको छ।
अब तेस्रो खण्ड, वास्तविक नाफा पत्ता लगाउने। हेर्नुहोस्, ग्रस प्रफिटले पुरै कथा बताउँदैन, त्यो त कथाको सुरुवात मात्र हो। अब पो असली कुरा आउँछ। अरू सबै खर्चहरू कटाएपछि हातमा साँच्चै कति पैसा बाँकी रह्यो त?
यहाँनिर ग्रस प्रफिट र नेट प्रफिट अर्थात् कुल नाफा र खुद नाफा बीचको फरक बुझ्नु एकदमै जरुरी छ। कुल नाफाले त खालि सामान किनबेचको हिसाब देखायो, तर बिजनेस चलाउन त कति खर्च हुन्छ। पसलको भाडा, कर्मचारीको तलब, विज्ञापनको खर्च, यी सबै खर्च घटाइसकेपछि जुन असली नाफा बाँकी रहन्छ, हो त्यसलाई भनिन्छ नेट प्रफिट। हो, यही असली नाफा पत्ता लगाउन हामी प्रफिट एन्ड लस अकाउन्ट अर्थात् नाफा नोक्सान खातामा जान्छौँ। यसमा के गरिन्छ भने अघिको ग्रस प्रफिटबाट सुरु गर्ने अनि त्यसबाट बिजनेस चलाउँदा लागेका अरू सबै खर्चहरू एक एक गर्दै घटाउने। अन्त्यमा जे रिजल्ट आउँछ त्यो कि त नेट प्रफिट हुन्छ कि त नेट लस।
अनि यही नेट प्रफिट नै हो अन्तिम सत्य, असली बटम लाइन। यसले ठ्याक्कै बताइदिन्छ कि त्यो वर्षभरिमा बिजनेसले साँच्चै कमायो कि गुमायो।
ल, अब चौथो खण्ड, आर्थिक स्न्यापसट। अहिलेसम्म हामीले एक वर्षभरिको प्रदर्शन, मतलब नाफा भयो कि घाटा भयो भन्ने कुरा गर्यौं। अब चाहिँ कुनै एक स्पेसिफिक दिनमा बिजनेसको आर्थिक अवस्था कस्तो छ भनेर हेर्ने पालो। ठिक एक फोटो खिचे जस्तै एउटा स्न्यापसट।
एउटा कुरामा ध्यान दिउँ है, नाफा कमाउनु र आर्थिक रूपमा स्वस्थ हुनु सधैँ एउटै कुरा हुँदैन। अचम्म लाग्यो, किनभने नाफामा चलिरहेको कम्पनीसँग पनि हातमा क्यास नहुन सक्छ। हो, यही कुरा बुझ्नको लागि हामीलाई चाहिन्छ ब्यालेन्स सिट अथवा वासलात, हाम्रो हेल्थ चेकको अन्तिम तर एकदमै महत्त्वपूर्ण भाग।
ब्यालेन्स सिटको कन्सेप्ट एकदमै सरल छ। यसले जम्मा दुईटा कुरा देखाउँछ। एकातिर बिजनेससँग के के छ, जसलाई हामी एसेट्स वा सम्पत्ति भन्छौँ, जस्तै क्यास, मसिन, बेच्न बाँकी सामान। अनि अर्कोतिर बिजनेसले के के तिर्न बाँकी छ, जसलाई लाइबिलिटिज वा दायित्व भनिन्छ, जस्तै ब्याङ्कको लोन, सप्लायरलाई दिनुपर्ने पैसा।
ल, यो सानो उदाहरण हेरौँ न। यहाँ एकातिर एसेट्स के छ र अर्कोतिर लायबिलिटिज के तिर्नु छ देखाइएको छ। यसले कुनै एक खास दिनमा कम्पनीको आर्थिक अवस्थाको कस्तो सफा तस्विर दिन्छ। एउटा कुरा याद राखौँ है, यो तराजुको दुई पाटा जस्तै हो र यो सधैँ ब्यालेन्स हुनुपर्छ। किन? किनभने बिजनेससँग भएको हरेक सम्पत्ति कि त ऋण लिएर आएको हुन्छ कि त मालिकको आफ्नै लगानीबाट।
ल, अब पाँचौं खण्डमा यो पुरै कथालाई एकसाथ जोडौँ। हामीले तीन फरक फरक जाँचको कुरा गर्यौं, होइन त? Trading account, profit and loss account अनि ब्यालेन्स सिट। तर यी सबै कसरी एकअर्कासँग जोडिएर एउटा सिङ्गो कथा बन्छन् त?
यी सबैलाई जोड्ने एउटा जादुई लिङ्क छ। त्यो हो क्लोजिङ स्टक, अर्थात् अन्तिम मौज्दात। यो भनेको के हो? वर्षको अन्त्यमा बिक्री हुन बाँकी रहेको सामान। अब यो किन यति महत्त्वपूर्ण छ? किनभने पहिलो, यो रकम ट्रेडिङ अकाउन्टमा बेचेको सामानको लागत हिसाब गर्न प्रयोग हुन्छ, जसले सिधै नाफालाई असर गर्छ। अनि दोस्रो, यही बिक्री नभएको सामान त बिजनेसको सम्पत्ति पनि त हो, त्यसैले यो ब्यालेन्स सिटमा पनि देखिन्छ। हेर्नुहोस् त, एउटै नम्बरले कसरी नाफाको कथा र सम्पत्तिको तस्बिरलाई एकै ठाउँमा ल्याएर जोड्यो।
भनेपछि यसको मतलब के भयो त? मतलब यो भयो कि trading account, profit and loss account र ब्यालेन्स सिट, यी तीनवटा छुट्टा छुट्टै रिपोर्ट मात्रै होइनन्, यिनीहरू त एकअर्कासँग जोडिएको एउटा कम्प्लिट सिस्टम हुन् र यिनीहरूले मिलेर नै कुनै पनि बिजनेसको पूरा र साँचो आर्थिक कथा बताउँछन्। अब जब यी आधारभूत कुराहरू थाहा भइसक्यो, एकछिन सोचौँ त, हाम्रो वरिपरि यस्ता कति धेरै आर्थिक कथाहरू चलिरहेका होलान्, होइन? सायद हामीलाई मनपर्ने कफी सप वा सधैँ सामान किन्ने पसल, उनीहरूको पनि त आफ्नै यस्तै कथा छ र अब सायद हामी त्यो कथालाई अलि फरक नजरले हेर्न सक्छौँ।
छोटे शहर से बड़े शहर तक अवसरों की भरमार है। तरक्की के सफर में बस आपका इंतजार है।
सही जॉब और सही करियर अब बस एक क्लिक की दूरी है। सपनों को सच करना अब सबसे जरूरी है।
सुबह की चाय, जॉब की टेंशन अब भूल जाइए, ले सीधा मिशन। वेबसाइट पे जाइए, प्रोफाइल बनाइए, अपनी स्किल्स का डंका बजाइए।
टीचर बनना हो या एडमिन का काम,
यहाँ मिलेगा आपको सही मुकाम। सुनिए, ये सिर्फ एक वेबसाइट नहीं, ये है एक पुल आपकी मेहनत और आपकी मंजिल के बीच।
सही जॉब, सही वक्त, सही जगह। schoolcareer.in, आपका कल कल।
हमारे साथ। कुकुर खड़ा हो मुसाफिर, मंजिल बुलाती है।
schoolcareer.in किस्मत जगाती है।
सिर्फ टीचर्स ही नहीं, यहाँ अवसर हैं अपार। टीचर, क्लर्क या प्रिंसिपल, जो भी आपका ख्वाब, यहाँ मिलेंगे आपको अपनी हर मुश्किल के जवाब। रजिस्टर कीजिए और देखिए कैसे खुलते हैं द्वार।
सफलता खड़ी है द्वारे, करने को आपका इंतजार।
स्कूल पोस्ट करें वैकेंसी, उम्मीदवार करें सीधा आवेदन। हमारा लक्ष्य है सबको एक ही मंच पर लाना, शिक्षा के इस क्षेत्र में एक नयाँ दौर लाना। नई अपॉर्चुनिटीज, सक्सेस की कहानी, लिखो अपनी नई शुरुआत, ये है schoolcareer.in की जुबानी।
चाहे हो फ्रेशर या हो एक्सपीरियंस का साथ, सही करियर चुनना अब है आपके हाथ।
विश्वास का है नाम, अवसरों का है द्वार।
schoolcareer.in देगा सपनों को आधार।
आज ही जुड़े, आज ही बढ़े।
schoolcareer.in, जहाँ शिक्षा और करियर मिलते हैं।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। यह एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।